साथीहरू नमस्कार है। अब यो भिडियो लामो छोटो के हुन्छ है, ड्याडीलाई चिन के भगवान ड्याडी जुन हुन्छ नि हाम्रो ड्याडी भगवान भनेको यस्तो हो के, अब तिमीहरूले धेरै जबसम्म तिमीहरूको भित्रपट्टिको मनबाट त्यो ज्ञान आउन्न नि, म त अब मैले त्यो आउन्न, तिमीहरूले केही सुख पाउने सुख त पाउँछौ कि फेरि नपाउने होइन, तिमीहरूले यसैलाई सुख यहीलाई आनन्द भीषण आनन्द ठान्छौ कि, योभन्दा अर्कै आनन्द हुन्छ कि, अर्कै आनन्द, अर्कै खुसी, अर्कै शान्ति है। ज्ञान, अब ज्ञान कस्तो हुन्छ जीवन, मैले भन्नु ड्याडीलाई चिन्दैनौँ कि हामी कस्तो आत्माको सन्तान हौँ, ड्याडी हौँ भन्ने हामी भन्ने नि थाहा छैन। 100 वर्षको लागि पृथ्वी आएको त्यो पनि थाहा छ, मरेपछि स्वर्ग जान्छु भन्ने पनि थाहा छ तिमीहरूलाई होइन। बाआमा ठुला हुन् भनेर हिँड्छ, बाआमा हामी यो रिलेसन सम्बन्धमा यसरी अल्झिने होइन कि, यो त सृष्टि यो ज्ञानको खेल हो के। हामीलाई जीवन जस्तो कुरो दिइएको छ, हेर त यो शून्य नै शून्यमा ब्रह्माण्डभन्दा उतापट्टि भगवान हुन्छ, भगवान बाहेक अरू कोही जिउँदो छैन। एउटा भगवान, दुईटा भगवान, पाँचवटा भगवान भने छाड्दै हो क्या त्यतातिर, केवल एउटा भगवान हुन्छ क्या, त्यति सोच है। तिमीहरू त्यही अहिले तिमीहरू यति अज्ञानी छौ कि अज्ञानको पनि एउटा सीमा हुन्छ है। तिमीहरूको भगवानको थाहा छैन, भगवानको नाम थाहा छैन, भगवानको के कसरी रूप बदलेको, न हिन्दू धर्म थाहा छ तिमीहरूलाई, न बाइबल के हो, बाइबलमा किन हो, जिसस क्राइस्ट को हो के हो, बुद्ध धर्म के हो, किन बुद्ध भगवान बुद्ध को, भगवान परशुराम को है, भगवान राम, भगवान कृष्ण को, केही थाहा छैन क्या तिमीहरूलाई। केही अज्ञान के हो, अज्ञानै थाहा छैन तिमीहरूलाई, यतिसम्म थाहा छैन कि ज्ञान भन्ने नै थाहा छैन कि के हो। तिमीहरूले बुझेको ज्ञान नमस्ते सन्चै हुनुहुन्छ, बिस्तारै बोल्ने, शान्त बोल्ने, सन्चो मन्द बोल्ने, बिस्तारै नमस्ते हो है, ठिक छ है, हुन्छ, राम्रो, आउनु चिया खानुहुन्छ, हाम्रा भात पकाएर खुवाऊँ, ए ल हजुर सुत्नु है, यहाँ बिस्तारै लाएर सुत्नु आरामसँग, अनि केही परेदेखि मलाई भन्नु। त्यो पाहुना सत्कार गर्ने, अतिथि सत्कारलाई र अरूसँग मिठो बोल्ने, बिस्तारै सन्चै हुन्छ है हजुर, त्यसलाई भनिन्छ ज्ञान है। समय आएको खण्डमा समय आएको भगवानका विभिन्न रूप हुन्छन् है, समय आएको जीवन हो, यो सृष्टि हो। तिमीले अहिले चुप्प लाएर बस्नु नै ज्ञान हो भनेर हुन्न के। भगवान परेको खण्डमा भगवान रामले रावणलाई वध गर्नु पर्यो, भगवान राम आएर होइन नरसिंह अवतार भएर आउनु पर्यो, नरसिंह र जनावर पनि हुनु पर्यो, जनावर आदि जनावर आदि मान्छे पनि हुनु पर्यो, परेको बेलामा पर्यो, आवश्यकता परेको बेलामा पर्यो है। भगवान कल्की आएर पापीको वध गर्नुहुन्छ है। भगवान कल्की आएपछि पापीलाई प्रथम चरणको कुरो भनेको भगवान कल्कीले पापीको वध गर्ने भनेको घाँटी छिनाल्ने हो है। अब म आएर ज्ञान बाँडेको छु होइन। अनि त्यसपछि भगवान श्रीराम आउनुभयो है, जेलमा जन्मिनु भयो, त्यहाँबाट त्यस्तो है। जिसस क्राइस्ट पूर्वजन्ममा बलि चढ्नु भएको छ, भगवान बुद्ध घर भाग्यो, घर छोडेर भाग्नु भएको छ है। तिमीहरूले बुझाउ नि भयो, त्यो त्यतातिरको कुरो भयो। ड्याडीले के दिनुहुन्छ भन्ने पनि थाहा छैन के। ड्याडी भनेको कस्तो महान आत्माको सन्तान है, जीवन दिनुभएछ, अस्तित्व है। 24 घन्टा काम गरेर बस्ने हो, सोच अलिकति है, चिन्तन गर। भाग्य पाउने ड्याडीको जबसम्म भित्री मनबाट ज्ञान आउन्न नि, तिमीहरूले केही उन्नति प्रगति हुनेवाला छैन के। तर तिमीहरूले केलाई उन्नति प्रगति देखेछौ भने यही जीवनमा मरेर बस्नु, मरेर जानु भइहाल्यो, पैसा कमाएर थुपारिएपछि र चारवटा घर दुईटा गाडी, चारवटा घर दुईटा गाडी, अमेरिका जाने जीवन र यताउता घुम्न पायो भने यही हो उन्नति प्रगति भनिन्छौ। त्यस्तो होइन, त्यो त क्षणिक सोचाइ हो। तिमीले त बलात्कार गर्ने सोचे जस्तै हो। बलात्कार गरेर क्षणिक आनन्दका लागि आनन्द लिने अनि नर्क जाने, मजाले नर्क गए जस्तै हो, त्यो त बलात्कार जस्तै। 1700 शङ्ख वर्षको जीवन दिइएको छ है, जीवनको अनि त्यत्रो जीवनको त्यो हेर त एकचोटि मात्र ड्याडीको अनन्य भक्ति गर्ने भने ड्याडीको पछि लाउने भने सिक्वेन्स, जीवनको सिक्वेन्स कस्तो हुन्छ नि थाहा छ? जीवनको सिक्वेन्स मैले ध्यान गर्नुका 37 थरी फल हालेर लेख्दैछु होइन। ध्यान गर्नुका 37 थरी फल होइनन् के, ध्यानहरूका अरबवटा फल हुन्छन्, अरबवटा फल चाहिँ 37 हो, त्यो फल पनि छुट्टै हुन्छ है। 37 थरी फल हुन्छ है। अब फल अझ 37 थरी हुन्न, खास फलभन्दा फलैको हिसाबले गर्दा अझ फलको रूपमा घट्छ है। तर ध्यान गर्नुका फाइदा तिमीलाई त चाहिएको फाइदा हो नि, तिमीलाई फलसँग के मतलब छ र? तिमीलाई चाहिएको फाइदा हो, तिमीहरूले फल र फाइदामा त्यो पनि बुझाएको छैनौ है। ध्यान गर्नुको फाइदा र ड्याडीको माया गर्नु, भजन गर्नुको फाइदा 1 लाख 10 लाख 50 लाख 1 करोड अरब छन् के। अब कसरी भन्ने हुन्छ के? अब कसरी भन्ने प्रश्न आउँदाखेरि सबभन्दा जीवनलाई बुझ्नुपर्छ के, पहिला जीवनलाई बुझ्नुपर्छ। जीवन भनेको कसरी हो? हाम्रो शरीरमा चक्र छन् है, हामीले कर्मको फल पाउने चक्रका आधारमा हो। हामी घमण्ड गर्ने, पाप गर्ने, दुःख नराम्रो गर्ने, यस्तो गर्ने, पाप गर्ने भने जान्छ तलतिर। तलतिर जाँदा के हुन्छ? नेगेटिभ सोच्ने, रिसाउने, अनि रिसाउने, नेगेटिभ सोच्ने, जलन हुने, अनि मान्छे मारम मारम हुने, चेतै नपाउने, आँखै नदेख्ने, सही र गलत छुट्याउनै नसक्ने, अन्त त मान्छे मारम मारम हुन्छ, त्यो सातौँ तर्को त्यो हुन्छ होइन। माथितिर गयो के हुन्छ? अब खाना खायो अनि के अरे फुड एन्ड स्लिप भयो हाम्रो तल्लो मूलधार चक्रमा, अनि माथिको चक्रमा, अनि अझ अलिकति माथि गएपछि सेक्सुअलिटीमा रमाउने हुन्छ जीवन होइन। अझ माथि गएपछि के हुन्छ? इच्छा शक्ति आउँछ। अनि अझ माथि गएपछि के हुन्छ? अझ इच्छा शक्ति, अझ भगवान्प्रति माया बस्ने, सम्पूर्ण जनावर सम्पूर्ण प्राणीहरूप्रति माया बस्ने हुन्छ। अनि अझ माथि गएपछि के हुन्छ? अझ राम्रोसँग बस्ने, यताउता सबै देख्न सक्ने, बुझ्न सक्ने, पृथ्वीको बुझ्न सक्ने, पृथ्वी छ्वाङ्ग चिन्ने के, पृथ्वीमा चिन्न सक्ने चमत्कारहरू चिन्ने, भगवानका चमत्कारहरू यताउता ईश्वर हुनुहुन्छ भन्ने बुझ्ने मजाले। अनि यहाँ गएपछि भगवानसँग अब साथसाथहरू हुन्छ, भगवान हुनुहुन्छ भन्ने छ्वाङ्ग हुन्छ होइन। अनि यहाँ गएपछि ज्ञान पाउने प्रक्रिया भयो होइन। अब प्रथम चरणमा यहाँ ज्ञान पाइन्न, त्यो तपस्या गर्नुपर्छ। यहाँ गएपछि ज्ञानी व्यक्ति भइन्छ एउटा जे होस् भने। अनि दोस्रो चरणमा एक राउन्ड लगाएपछि तपस्या सकिन्छ है। जीवनको फाइदा भनेको एउटा सानो निर्णय गर्ने हो क्या तिमीले है। तिमीले कस्तो निर्णय, घटिया निर्णय गरेर कतातिर गइछौ एउटा सुन है। तिमीलाई ड्याडीले यहाँबाट तिम्रो ड्याडीको भजन गर्ने भनेर गीता लेख्यो, अब तिमीले गीता खोज्यौ, एउटा सही निर्णय गर्यौ होइन, गीता खोज्यौ, गीता पत्ता, भगवान्लाई विश्वास मान्यौ, सकियो। अब तिमीले भगवान्को भजन गर्यौ, भगवान्ले घुमाइदिनु भयो, माथिपट्टि लैदिनु भयो होइन। अनि त्यसको फल हुन्छ के, सेक्सुअलिटीमा रमाउने तिम्रो पोजिटिभ थिङ्किङ आउँछ। अब तिमी अहिले चलेछौ, तिमीलाई अहिले पनि पोजिटिभ थिङ्किङ दिइएको छ, तर पनि अझ पोजिटिभ थिङ्किङ आइदिन्छ है। अनि पोजिटिभ थिङ्किङ आएर राम्रो, अब राम्रो आउँदा बित्तिकै त्यसको फल हेर है, एउटा राम्रो आउँदा बित्तिकैको फल हेर के, तिमीले सोच राम्रोसँग, तिमीलाई पोजिटिभ थिङ्किङ आयो, तिमी बाहिरपट्टि नेगेटिभ थिङ्किङ हिँड्छौ है। कर्मको फल हामीले तिनतिरबाट पाइन्छ, तिनतिरबाट कर्मको फल पाएपछि नेगेटिभ थिङ्किङले सोच्दाखेरि के हुन्छ है, नेगेटिभ, तिमीले कसैलाई नराम्रो गर, यसो सोच, पाप, अब त माइनसमा गइहाल्यो, पाप लगाइहाल्यो है भित्रभित्र है। तिमीले नेगेटिभ पोजिटिभिटी शरीरमा आइदिएन भने के भयो, अब नेगेटिभ काम गरिन्छ, त्यसको फल तल तल जाकिएको जाकिए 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 तल तल जाकिन्छ। यतापट्टिबाट तिम्रो पोजिटिभ थिङ्किङ मात्र आइदियो र एउटा मात्र भइदियो भने ड्याडीको भजन गरेर ड्याडीलाई माया गरेर गयो भने एक लेभलको माथि मात्र पुग्न सक्यो भने तिमीलाई पोजिटिभ थिङ्किङ बनाइदिनुहुन्छ होइन। पोजिटिभ थिङ्किङ अहिले पनि दिनुभएछ हामीलाई, अहिले नदिएको होइन। जसरी खाना बस्न अहिले पनि दिनुभएछ, तर हामी स्वर्ग गएपछि अझै खाना पाइन्छ, अझै मिठा मिठा खाइन्छ पाइन्छ भने जस्तै अहिले पनि हामीलाई दिन त दिनुभएछ, तर अझ पोजिटिभ हुन्छ के। अनि अझ पोजिटिभ हुँदा पाप गरिन्न, एकातिर त्यो फाइदा भयो, पाप नगर्नुको फाइदा हुन्छ फेरि कति, पाप नगर्नुको फाइदा हजार फाइदा हुन्छ, पाप नगर्नुको एउटा फाइदा हुन्छ, पाप नगर्नुको हेर्दाखेरि त पाप नगरेपछि स्वर्ग गइन्छ भन्ने फाइदा देखियो, तर स्वर्ग गएपछि के हुन्छ त नि फेरि, अनि स्वर्ग गएपछि उता आनन्द आउँछ, त्यहाँबाट फेरि नर्कमा, यहाँ पृथ्वीमा आएपछि नर्कमा आउन पर्दैन, भगवान् कल्की हुनुहुन्छ, उहाँले ज्ञान बाँड्नुहुन्छ है, यहाँ ज्ञान बाँड्नुहुन्छ हुन्छ, यहाँ राम्रो जीवन पाइन्छ, राम्रो बुद्धि पाइन्छ, राम्रो हुन्छ, फेरि अर्को जीवनमा राम्रो सुख भएको जीवन पाइन्छ, राम्रो शरीर पाइन्छ, राम्रो थुत्रो पाइन्छ, राम्रो बुद्धि पाइन्छ, राम्रै गरिन्छ, फेरि स्वर्ग गइन्छ, फेरि राम्रै भइन्छ। अब त्यसका हजारवटा लाखवटा फाइदा हुन्छन् के एउटा निर्णय सही गर्ने भने है। अब सही निर्णय गर्ने अधिकार तिमीलाई छ, त्यो के हो भने त्यही भगवान हो के, त्यही भगवानप्रति समर्पित भएर हिँड्ने हो, अरू केही पनि होइन है। अब भगवानप्रति समर्पित हुने भन्दा तिमीहरूलाई टेन्सन के हुँदो रहेछ भने समर्पण गरेर कसरी हिँड्ने। समर्पण शब्दको अर्थ हेर्दाखेरि के देखिन्छ भने 24 घन्टा समर्पण गरेर जस्तो देखिन्छ, त्यो होइन के। धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई हो। जसरी व्यापार गर्ने प्रक्रियालाई दोकान थाप्नेलाई व्यापार भन्छ, अब कति कमाउने त नि व्यापार गर्ने, कति कमाउने व्यापार गर्नलाई अब यति लगानी हेरी कि उतो हो, त्यसै गरी ड्याडीप्रति लगानी गर, भगवानप्रति माया गर, भजन गर, लगानी गर। अनि माथिल्लो 27 तहको स्वर्ग छ, त्यत्रो त्यत्रो जाऊ, फल खाऊ मिठो, एकचोटि स्वर्ग गएर आऊ भने अब आउँदाखेरि भगवान कल्की यहीँ हुनुहुन्छ, म यहीँ हुन्छु, पृथ्वीमै हुन्छु, मैले ज्ञान बाँड्यो। अहिलेसम्म ज्ञान बाँड्ने मान्छे छैनन्, अहिलेसम्म जो जो मान्छे आए ज्ञान बाँड्ने ती मान्छेहरूले अज्ञान बाँडे। अब पहिला पहिलाका थिए ती ज्ञानीहरू त्यो हराए, अज्ञान भयो, ज्ञान बाँडो, ज्ञान हरायो, ज्ञान भयो भने मान्छे स्वर्ग गएनन्। अब भगवान कल्की आउँछ, अब लगभग स्वर्ग सबै जाने प्रक्रिया हुन्छ है। एउटा मात्र सही निर्णय गरेर एउटा मात्र पोजिटिभ हुँदा त्यसको अब तिम्रो पोजिटिभ भयो भने तिमीले राम्रो काम गर्छौ, तिमीले राम्रो काम गरेपछि राम्रो घर बनाउँछौ, राम्रो घर बनाउँछौ, राम्री स्वास्नी पाउँछौ, राम्रा साथीभाइ पाउँछौ, राम्रो गर्छौ। एउटा मात्र पोजिटिभ कामले हो के के हो त्यो? त्यसको लागि के चाहियो? पोजिटिभिटी चाहियो। सबभन्दा पहिला तिमीलाई पोजिटिभिटी चाहियो के। पैसाले के गर्छ सुन है, तिमीले पैसाले के गर्छ, पैसाले सामान मात्र किनेर तिमीले गौ कम्प्युटर चाहियो, कम्प्युटर किन्छ, कम्प्युटरबाट समस्या समाधान हुन्छ, सकियो। पैसाले के गर्छ, तिमीले आइफोन किन्छौ अथवा फोन किन्छौ, पैसाले हो। तिमीले के गर्छौ, घर बनाऊ, घर बनाएर सुत्ने बस्ने खाने उठ्ने त्यति हो होइन। अनि त्यहाँ नुहाउने धारो अर्गानी हुन्छ है, पानी हुन्छ, किचन अर्गानी हुन्छ, त्यहाँ एउटा राम्रो घर देखियो, पैसाले अरू त्यति हो। अब तिमीले यतापट्टि एउटा भगवानको भजन गर्यौ भने भगवानले बनाइदिनुहुन्छ तिमीलाई पोजिटिभिटी बनाइदिनुहुन्छ होइन, तिमीलाई पाप गर्न मन नलाउने बनाइदिन्छ। अब पाप गर्न मन नलाउने बनाउँदा बित्तिकै त्यसका लाख करोड अरबवटा फाइदा हुन्छन् के। तर हेर्दाखेरि के देखिन्छ, भगवानले त्यसलाई मैले त एउटै फल दिएको भन्ने सोच्नुहुन्छ, उहाँले पनि एउटै फल दिएको भन्ने सोच्नुहुन्छ। सोच्नलाई उहाँले तँलाई मैले लाखवटा अरबवटा फल दिन्छु भन्नुहुन्न मनले है। उहाँले दिएको, ड्याडीले दिएको आफै जान्ने हो क्या, ड्याडीले मैले तँलाई दिन्छु यस्तो यस्तो भन्नुहुन्न क्या कहिले पनि। ड्याडी कहिले हामीले ड्याडी भगवान ड्याडीसँग कसैले भेट्ने गर्ने गफ गर्ने त्यस्तो हुन्न क्या है। कहिले काहीँ दर्शन गर्न जाने अनि भेट्ने, यसो एक दुईवटा वचन कुरा गर्ने, स्पर्श गर्न पाइन्छ भनेर गीता लेखिएको, छुने ड्याडीलाई चलाउने, आफ्नो ड्याडीलाई माया गर्ने, बाउको खुट्टो चलाउँछौ है, भगवान्को खुट्टो चलाउन मन लाउनु तिमीलाई मन आउन्न। यति सजिलो छ, तर तिम्रो घमण्ड, तिम्रो अहङ्कार, तिम्रो स्वार्थ, तिम्रो निर्दयपनले गर्दा तिमी नर्कमा जाकिन्छौ अनि स्वर्ग गइछु भनिन्छौ के। अब मैले ज्ञान बाँडिछु, तिमीलाई के लाग्छ, यो त चिच्चाइ छ, यो त अज्ञान हो भने। अज्ञान भन्ने चिच्चाउने होइन, भगवान्ले गर्दन छिनाल्नुहुन्छ अब, अनि गर्दन छिनाल्नु अज्ञान हो? बेला आएपछि गेला आएपछि भगवान कल्की आएर गर्दन छिनाल्नुहुन्छ, मान्छे मार्नु, अब त अज्ञान हो।
समय र परिस्थिति अनुसार चल्ने हो। समय र परिस्थिति आएपछि चर्को चिच्याउन नि पर्छ। समय र परिस्थिति अहिले तिमीहरूले गरेको व्यवहार देखेर भगवानलाई माया गर्नु धर्म हो भन्दाखेरि भगवानलाई मैले किन माया गर्ने, पहिला पैसाको पिटो देखाएँ अनि बल्ल माया गर्छु भन्छ। त्यही हो, पख 2 महिनाभन्दा आयु छैन तिमीहरूको, मैले ठेगान लाइन भने पख न हेर न। भगवानलाई ड्याडी जन्म दिने भगवान, सृष्टि गर्ने भगवान, काम गरेर बस्ने भगवान, 27 थरी स्वर्ग बनाइदिन्छु। ए रोग लाउन कै भजन गर, भजन गरेपछि रोग लाउन भगवान रामका पाला मान्छे 100 वर्ष बाँच्थे, भगवानको भजन नगरेर रोग लागेको, जे पाए त्यही भजन गर्न हुन्न, शास्त्रसम्मत भजन हरे कृष्ण हरे राम भन्नु यो त छुट्टै धर्म हो भन्छ है। हरे कृष्ण भगवान विष्णु नै भगवान राम हो भन्ने जसलाई पनि थाहा छ, भगवान विष्णु नै भगवान कृष्ण भन्ने जसलाई पनि थाहा छ। शास्त्रसम्मत गीता भजन गर भनेर गीता लेखिएको छ, हालिदिन्छु त्यहाँ। मैले किन भजन गरेँ त्यो त गर्दिनँ भन्छ। मनमा नै गर्ने हो, गेरु वस्त्र लाउने होइन, खैजहरू बजाउने होइन, मुद्रा बजाउने। त्यही भएर मैले भनिदिन्छु, मैले त्यतातिर जाने भन्दा अहिले यतातिर जाउँ। समयलाई भगवानप्रति लगानी गर, भविष्यको चिन्ता गर के कति बुद्धिको थोपो छैन। भविष्य बनाउने, मेरो भविष्य बनाउने उज्यालो बनाउनु पर्छ, मेरो भविष्य बनाएर पैसा किन माएर हिँडेको छ है। पैसा भविष्य बनाउने उज्यालो भनेर पढेर भिसाउन दुःख गरेर पढ्छ, मेहनत गरेर पढ्छ। अनि भविष्य भनेको 100 वर्ष पछिको समय पनि भविष्य भने पनि थाहा छ, 200 वर्षका लागि भविष्य भन्छन्, 500 वर्ष मरेपछि 100 वर्षपछि पृथ्वी बाँचिन्न भने पनि थाहा छ। अनि भविष्यको चिन्तै छैन फेरि है। अनि भविष्यको स्वर्ग जाने प्रयत्नै छैन, आफै स्वर्ग गइछु भनिन्छ त्यसै है। एनिवे अब त्यो त्यही भएर जीवनमा केवल एउटा सही निर्णय गरेर सही निर्णयले माथि उकालिदिन्छ क्या तिमीलाई। केवल त्यो के हो, अरू केही नै होइन, भगवानप्रति समर्पित हुने प्रक्रिया, एउटा पोजिटिभिटी आउँछ। अनि दोस्रो नम्बर चक्रमा जान्छ, तिमीलाई इच्छा शक्ति आउँछ। अब त्यो इच्छा शक्ति आएपछि कतिवटा फाइदा हुन्छ भने मैले त्यो एउटो हो कर्मको फल, एउटो फल हो, एउटो फाइदा हो उनीहरूलाई। तर त्यो एउटाले अब सिक्वेन्स हान्छ के, तास खेल्दाखेरि सिक्वेन्स हाने जस्तै, चेस खेल्दाखेरि सिक्वेन्स हान्दाखेरि कस्तो हुन्छ, चेस खेल्दा यता यता चालो त्यहाँबाट अर्काले 100वटा चाल्ने ठाउँ हुन्छन्, अनि यता यता चालो जता चाले नि 100वटा चाल्ने ठाउँ हुन्छन् भने जस्तै एउटा माथिपट्टि गएर तिम्रो इच्छा शक्ति आयो। इच्छा शक्ति भनेको के हो, म अब गर्छु जीवनमा केही गर्छु। अब त्यो केही गर्नेले के गर्ने, त्यो इच्छा शक्ति आउँदा बित्तिकै बिहा नगर्नेले बिहा गर्न पुग्छ, छोराछोरी नपाउनेले छोराछोरी पाउन पुग्छ, साथीभाइ नबनाउने साथीभाइसँग उ गर्न पुग्छ, घुम्न नजानेले घुम्न जान मिल्छ, व्यापारहरूले व्यापार गर्ने बुद्धि आउँछ है, पोजिटिभ आउँछ। व्यापारहरूले कोहीले लाख कमाउला, कोहीले अरब कमाउला, कोहीले करोड कमाउला। अब त्यसको फाइदा करोड कमाएपछि गाडी किन्ला, गाडी किनेर आनन्द लिएला, गाडी किनेपछि राम्री सुधार्ने बिहा गर्ला है। इच्छा शक्ति आएर भएको त हो नि त होइन र। भगवानले इच्छा शक्ति आउने बनाइदिनु भयो। इच्छा शक्ति आएपछि त कर्मको फल दिएर त्यसले आफै गरायो है। अनि राम्री बिहा गर्ला रे, अनि राम्री बिहा गर्ला बुद्धि अझै पहला रे, अझै भजन गर्ला रे, अझै माथि जाला रे, मरेपछि स्वर्ग जान्छ, रोग नलाग्ला रे। अब फल त कति हो कति छन् के, त्यो हिसाब गरेर म आफैले सोच्नु सक्दिनँ। त्यही भएर सही निर्णय गरौँ के। एउटा भगवानले सृष्टि गर्नुभएको हामी नर्क जाने भनेर होइन के, पृथ्वीमा परीक्षा दिन आएको। त्यही भएर ड्याडीको पछि लाग्यो। तिमीहरूलाई म राजा हुन्छु 27 गते भन्दाखेरि तिमीहरूलाई के लाग्छ भने भीषण यो कसरी राजा हुन्छ, थुतुनो यस्तो छ, पैसो छैन, भगवान भगवान भनेर हिँडिन्छ है, भगवान भगवान भनिन्छ, यसले धेरै पायो नमस्ते गर्ने ज्ञानै पाउने हो। अनि कसरी राजा हुन्छ, के कसरी राजा होला खायो कि यसले केही नै गर्न सक्दैन, राजा पनि हुन सक्दैन, गफै हानेको, भगवानलाई कसैले देखेको छैन, तिमीहरूको बुद्धिले त्यही काम गरिन्छ। भगवानको पछि लगाएपछि ड्याडीलाई माया गरेपछि ड्याडीको भक्तिहरूले के दिनुहुन्छ भन्ने नै थाहा छैन क्या तिमीहरूलाई। हामी कस्तो आत्माको सन्तान हो भन्ने थाहा छैन। बाबुआमा तुच्छ, बाबुआमा तुच्छ मनुष्य, तुच्छ बाबुआमा भन्नुहुन्न है, त्यो नराम्रो शब्द हो। तुच्छ मनुष्य, मनुष्य भनेको तुच्छ बुद्धि हेरेको हुन्छ। यतिसम्म तुच्छ बुद्धिहरू त प्रचण्डलाई हेर त कति तुच्छ बुद्धि हेरेको छ, त्यसको पछि हिँड्छौ। 70 अरब लगेर उहाँ लुकाइछ, छोरो छैन है, ब्याङ्कमा लगेर 70 अरब, साउदी अरबमा 1 अरब, दुबईमा लगेर 26 अरब लुकाइछ। यहाँ मान्छेको दिमाग फुटिछ, मान्छे मारिछ। जीवन भनेको आनन्द हो, पैसा लिन जान्दैन। जेनजीले यहाँ घर बनाए पनि पैसा प्रयोग गर्न दिन्नन्, पत्रकार आउँछ खर्च गर्न जान्दैन, बिरामी भए उपचार विदेश जानुपर्छ है। यहीँ विदेशबाट प्रधानमन्त्री भएर एउटा हस्पिटल खोल्न सक्दैन, अनि त्यहाँ फेरि मान्छे मारेर देशलाई प्रचण्डमय बनाउँछु भनिन्छ। 35 वर्षसम्म अध्यक्ष भइछ, छोडेकै छैन, अरूलाई सामन्त भनेर हिँडिन्छ है। अरू सबैले राष्ट्रपति पद छोडेका छन्, प्रधानमन्त्री पद छोडेका छन्, ऊ गरेका छन्, अरूलाई सामन्ती भनेर हिँड्छ, राजालाई सामन्ती भनेको छ, उसैले सबभन्दा प्रधानमन्त्री हो, त्यस्ताको पछि हिँडिन्छ। अनि फेरि दिएको पैसा है 10 लाख रुपियाँ दिएका थिए शहीद परिवारलाई, खाइदियो, 1 लाख रुपियाँ नै ठुलो भनेर लगाइदिन्छ। अनि फेरि उतातिर है, अनि जनतालाई भड्काइन्छ, जनताको बुद्धि भड्काइन्छ। ए राजाले त दमन गरेको थियो, जनजातिलाई दमन गरेको थियो, दमाई कामीलाई दमाई कामी बनाएको थियो, जनजातिलाई उठ्न कुनै संविधानमा लेखेको छ राजाको संविधानमा दमाईलाई दमाईबाट उक्कन पाउन्न, जनजातिमाथि आउन पाउन्नन्, जनजाति प्रधानमन्त्री हुन पाउन्नन्, जनजाति ऊ हुन पाउन्नन्, कुनै संविधानमा राजाको संविधानमा लेखेको थियो। तर भनिदिन्छ, मुखले भनिदिन्छ, पताएर हिँड्छ मान्छेले, कौवाले कान ल भनेर कानको पछि हिँड्छन् भन्छन् नि, त्यही भइछ ठ्याक्क है। कुनै संविधानमा राजाको न 18 सालको संविधान होस् कि 27 सालको संविधान होस् कि 7 सालको संविधान होस् कि त्यहाँभन्दा पहिलाको कुनै संविधानमा लेखेको छैन कि दलितहरू माथि उठ्न पाउन्नन्, दलितहरू होइन जनजातिहरू माथि उठ्न पाउने छैनन् भनेर लेखेको छैन है, लेखेको छैन काहीँ पनि। उनीहरू नपढेर आफै नपढेर हो, आफै केटीहरूले आफै नपढेर, आइमाई जातिले नपढेर आफै नपढेर हो। अहिले समयले आफै पढाएको केटीहरूलाई अहिले पढाएको प्रचण्डले पढाएको, केटीहरू अहिले पढेर निस्किएका छन्, केटीहरू नेता भएर निस्किएका छन्, प्रचण्डले गर्दा हो त, आफै समयले होइन। समय प्रचण्ड नभएको भए बाटाघाटा बन्ने थिएनन् देशमा, प्रचण्डले बनाएको बाटाघाटा बन्दै जाने थिएनन् आफै, स्कुल खुल्दै खुल्दै जाने थिएनन् आफै। अनि आफ्नै पैसा हामीले तिर प्रचण्डलाई दिने, अनि त्यही पैसा त्यसले बनायो भने हामीलाई त क्या विकासहरू, ओहो देशको भीषण विकासहरू भनेर हिँडिन्छ। विकास एक रति पनि गरेको छैन, उल्टो भड्काएर मान्छेलाई दङ्गा भड्काएको छ। 17,000 मान्छे मारेको छ, आँखा खोल्दैन। त्यो पाप भगवान्ले छोड्नुहुन्न भनेर आँखा ज्ञान बाँडेको छु है। तिम्रो पापको जयहरूलाई छोड्नुहुन्न भगवान्ले है। कर्मको फल बुद्धि दिएको छ, हत्या मनपर्ने तिमीलाई, हिंसा मनपर्ने, देशलाई प्रचण्डमय बनाउँछु भनेर यिनी अब पख सब प्रचण्ड हुन्छ भने त थाहा हुन्छ। अब एकाएक 17,000 मार्छ, एउटाले 17,000 मारेको जाति, अब देश रगत रगतमा प्रचण्ड भनेको के हो? अब सबलाई 17-17 हजार मार्ने, अब प्रत्येक जनताले 17,000 मार्दै हिँड्दै अनि खुकुरी नचाउने, हातमा खुकुरी लिएर 17,000 मारेपछि ठिक हुन्छ। होइन भने मैले भन्दैछु, मैले 2 महिनाको आयु छैन, मैले बाँच्ने तरिका भन्दैछु है। भगवानको पछि लाग्यो, भगवान भनेको हाम्रो ड्याडी हुनुहुन्छ, आफ्नै साकै ड्याडी। भगवानको भक्तिहरू चाहिँ के दिनुहुन्छ भन्ने पनि थाहा छैन। तिमीहरूलाई चाहिँ यो मुकेश पौडेल यस्तो थुत्तुन गरेको छ, यो राजा कसरी हुन्छ, कसरी हुन्छ राजा भने के दिनुहुन्छ भन्ने पनि थाहा छैन त। नि ज्ञान दिनुहुन्छ, ज्ञान। अब त्यो ज्ञान भन्ने के हो त्यो थाहा छैन फेरि लगाएर है। ज्ञान भनेकै के हो तोही थाहा छैन, अनि कसरी पताउँछ, पताउन लागेकै छैन। यो त बौला दिमाग फुस्केर हिँड्छ भन्ने लाउँछ। ला तिमीलाई अहिले त सबभन्दा दुःखको कुरो के भयो भने तिमीहरू बाँचेर देख्न नपाउने भयौ के, नत्र त बाँच्थ्यौ है, बाँच्थ्यौ के, नत्र बाँच्थ्यौ के भने त अब 2 महिनाको कुरो हो है, लगभग कति यो जनवरी लगभग 2.25 महिनाको कुरो, 2.25 महिनाको कुरो हो, त्यतिन्जेल हुन्थ्यो। तर अब 1.5 महिनामा भीषण सङ्कट आउँछ है। तर भनिएको छ, गीतामा भन्नुभएको छ, जसले माया गर्छ ड्याडीलाई भजन गर्छ त्यसको रक्षा हुन्छ टन्न भनिएको छ, बाइबलमा भनिएको छ। अब त्यो बाइबल भन्दा बित्तिकै इसाई धर्म बुझ्छ लगेर फेरि है, छुट्टै धर्म हो यो भन्छ, म जिसस क्राइस्ट हुँ मुकेश पौडेल भनेर भनौँ, यो त बौला छ दिमाग फुस्केको भन्छ है। ज्ञान हालिछु यो शास्त्रसम्म हरे कृष्ण हरे राम हो है, शास्त्रसम्म सनातन भजन नै सर्वश्रेष्ठ हो भनौँ, यो सोध्दैन, दिमागले सोध्दैन होइन। यसले जिसस क्राइस्ट भन्छ, फेरि यतापट्टि सनातन धर्मको ज्ञान मानिन्छ, किन यसले भनिन्छ यसो, के र त नि कारण होइन, धर्म हराएकै हो कि भन्दा त्यो पनि सोध्दैन। ठुलो मूर्ति, ठुलो ठुलो मूर्ति, ठुलो ठुलो मूर्ति, ठुलो मन्दिर, ठुलो मन्दिर आएको चाहिँ धेरै धर्म लाउँछ भनेर हिँड्छ, त्यही हो बुद्धि। भगवान्लाई यतातिर सबैतिर हुनुहुन्छ भगवान, अनि गएको छ मन्दिर, फेरि ल कहिल्यै कसैले नदेखेकिन गयो मन्दिर भने छुट्टै कुरो है। आफूले प्रार्थना गर्ने बेला घर हे भगवान भन्छ है, ऐपछि भन्छ, भन्छ ऐपछि भन्छ, हे भगवान हे भगवान भन्छ, प्रार्थना पनि गर्ने बेला भन्छ, चाहिएको बेला यहीँबाट भन्छ, मन्दिरमा जान्न है, भगवान यताबाट सुन्नुहुन्छ भने पनि थाहा छ। अनि फेरि भगवान्लाई मूर्ति बनाएर, ढुङ्गाको मूर्ति बनाएर राखिन्छ र त्यहीँ हजुर हो भगवान भनेर पूजा गर्छ। बुद्धिले काम गरेको त्यही हो है। हुनुहुन्छ भगवान एकातिर, भगवान्लाई माया चाहिएको कि ढुङ्गाको मूर्ति बनाएर राखेर पूजा गरेर ओहो अक्षतापाती हेर्ने, अबिर केसरी हेर्ने, अनि त्यहाँ धुप बाल्ने चाहिएको। सोच है राम्रोसँग, माया ठुलो हुन्छ कि मूर्ति बनाएर त्यसो गर्नु, यसो यसो गरेर पुराहरू हल्लाउनु ठुलो हुन्छ? भगवान्ले किन सृष्टि गर्नुभएको? सबैले मलाई यसरी मूर्ति बनाउलान् र यसरी फुर्र घुमाउलान्, अक्षतापाती हेर्लान् र त्यही हेर्लान् भनेर सृष्टि गर्नुभएको मायाका लागि होइन। माया होला जस्तो लाउनु न, कमन सेन्सले के काम गर्छ कि गर्दैन? कमन सेन्सले गर्दैन। मैले भगवान्लाई किन माया गर्ने, पहिला पैसाको बिटो देखाए अनि त्यसपछि थाहा हुन्छ। म जिसस क्राइस्ट अहिले यस्तो भएर जन्मेँ भनेर राम भएर त भगवान राम आएर 14 वर्ष जङ्गल जानुभएछ। भगवान राम नाम मान्छे हो, भगवान राम भगवान हो, फेरि राजाको छोरो, तैपनि दशरथको छोरो जङ्गल जानुभएछ। आजसम्म 14 वर्ष कोही जङ्गल गएछ? भगवान कृष्ण जेलमा जन्मिनु भएछ, हेर त जेलमा जन्मिन्छ, राजा लाडो भाग्नु भएछ भगवान कृष्ण। भगवान बुद्ध आउनुभयो, राजाको छोरो जङ्गल गएर तपस्या गर्नुभएछ राजा नभएर है। हेर त जिसस क्राइस्टमा पूर्वजना आए बलि चढेर गएछु, अनि भगवान्ले काम गर्ने तरिका देखिन्न, अनि म यस्तो जुन भगवान्ले नपताउने, ठिक छ नपताउनु, तिमीले नपताएर के हुन्छ र, केही फरक पर्दैन, 2 महिनाको आयु छ बाँच है। त्यही भएर ड्याडीले के दिनुहुन्छ भन्ने थाहा छैन के, ड्याडीको पछि लाग। धर्म भनेको हामी जन्मेको भनेको भगवान्लाई माया गर्न जन्मेको, भगवान्प्रति समर्पित हुन जन्मेको। समर्पितको अर्थ गलत बुझ्छ के फेरि, समर्पित भनेको समर्पण गर्ने प्रक्रिया धर्म हो, त्यसलाई व्यापार मान, व्यापार मान के। 27 तहको स्वर्ग कमाउनु छ त्यो व्यापार हो।
अब व्यापार मनमा नै भजन गर्ने, मनमा नै यताउता हिँड्दा डुल्दा आफ्नो काम पनि गर्ने, के गर्ने गर्ने है। काम नभए बेला कुरु कुरु भजन गर्ने, धेरै लगानी गर्ने, धेरै समर्पित हुने, धेरै माथिको स्वर्ग जाने, मरेपछि जानु छ। यहीँ भुल्ने होइन के, हामी कस्तो ड्याडीको सन्तान हुन् थाहा छैन। ज्ञान दिनुहुन्छ के, ड्याडीसँग सृष्टि गर्ने ज्ञान छ, ब्रह्माण्डभरि घुम्न दिने ज्ञान छ के, ज्ञान दिनुहुन्छ, ब्रह्माण्डभरि घुम्ने हो, भीषण आनन्द लिने हो, आफैले आफैलाई लाखौँ करोडमा शरीर बनाउने, लाखौँ करोड भोजन खाने, लाखौँ करोड सेक्स गर्ने, लाखौँ गुणा आनन्द, लाखौँ गुणा आनन्द, शङ्खौँ गुणा आनन्द छ योभन्दा बढी है। आनन्दको त चाहिँ 10 गुणा हो है, तर लाखौँ आनन्द शङ्खौँ गुणा, शङ्खौँ भनेको के हो? शङ्ख भन्दा बित्तिकै अब फुक्ने शङ्ख बुझ्छ, एकाइ दुई सैकडा हजारको शङ्ख है, शङ्ख भन्दा नि शङ्ख, त्यति धेरै आनन्द आउँछ के, त्यति धेरै रमाइलो छ जीवन। ड्याडीको पछि लाग्यो के, भगवान भनेको देख्दै नदेख्ने चिज, भेट्दै नभेट्ने चिज है, मरेपछि मात्र भेट्ने चिज, त्यस्तो होइन है। हाम्रै ड्याडी हुनुहुन्छ, कसले मलाई चिनेर आउँछ, मलाई कसले खोज्छ, जबसम्म तिम्रो भित्र मनको सजिलो छ। एउटा ठुलो शरीर भएको ड्याडी हुनुहुन्छ जसले 27 तहको स्वर्ग बनाउनु भएछ, स्वर्ग र पृथ्वी बनाउनु भएछ, 3 लोक 14 भुवन छन्, 21 तह छन् ब्रह्मलोकमा, अर्दाखेरि 27 तह भयो, अनि 27 तह भयो, तल नर्क छन्, माथि स्वर्ग छ। जसले जति माया गर्छ त्यही अनुसार भाग्य पाउँछ है। जो धेरै नजिक ड्याडीले कसैलाई पनि कम माया गर्नुहुन्न के, सब बराबर हो माया है। तर जसले भक्ति गरेर माया गर्छ त्यो नजिकिने हो क्या, नजिकेपछि त्यसले नजिकको फल खान्छ बस, अरू सबलाई बराबर माया हो है। म जिसस क्राइस्टले भक्ति गरेर ड्याडीको धेरै माया होइन के, धेरै बराबर माया हो, तर नजिकिएपछि फल पाए त्यति हो, नत्र सबलाई बराबर माया हो है। आफै बुझाऊ के। त्यही भएर ज्ञान भनेको त्यो ड्याडीले ज्ञान दिनुहुन्छ के, ज्ञान, ज्ञानको पछि हिँड। ज्ञान भनेको कस्तो हुन्छ म भन्दैन। ज्ञान भनेको हाम्रो एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्, 5000 शङ्ख, 1000 शङ्ख होइन क्या, एक शङ्ख नि होइन, एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्। हामी जन्मदाखेरि अणु भएर जन्मियौँ, ड्याडीको अगाडि हाम्रो औकात अणु हो, अनि त्यो अणुभित्र लाखौँ ज्ञान हुन्छन् के, अनि त्यो लाखौँ ज्ञानले अणु हेर त, एक थोपा पानीमा 5000 शङ्ख, त्यसमाथि एउटा अणु, एउटा अणुमाथि लाखौँ ज्ञान, अनि त्यो लाखौँ ज्ञान त्यो अणु हुन्छ नि, त्यो अणुभित्र भएको त्यो ज्ञानले छुमन्तर कि फुक पृथ्वी बन भन्यो भने एक सेकेन्डमा पृथ्वी बन्छ के। कम्प्युटरको कपी पेस्ट गरे जस्तै कम्प्युटरमा कपी गरेर पेस्ट गर्दाखेरि ठ्याक्क आउँछ नि है, तिम्रो फोनमा पनि कपी पेस्ट हुन्छ नि, हो त्यो र दुइटा आए जस्तो यो पृथ्वीलाई कपीहरू अनि पेस्टहरू अर्को पृथ्वी ठ्याक्क सौर्यमण्डलमा झुन्डिन्छ के, त्यस्तो चिज दिनुहुन्छ है। अनि त्यस्तो चिज दिएपछि के हुन्छ भन्ने हुन्छ फेरि। अब तिमीहरूलाई सुनको पहाड बनाउने, सुन बनाउने, सुनको पहाड बनाउने, सुन बेचेर धेरै धनी हुने है। तिमीहरूलाई त्यही त चाहिएको छ, हिरा बेच्ने, हिराको पहाड बनाऊ, छुमन्तर कि फो हिराको यत्रो पहाड बनाओस् भन, अनि हिरा बेच अनि टन्न पैसा कमाएर मरेर जाऊ। बुद्धि त्यही बुद्धि त हो एनिवे है। त्यही भएर भगवानको पछि लाउने हो के, नेताको पछि लाउने होइन। समयलाई यता नेतातिर होइन, भगवानतिर लगानी गर के, भगवानको मायातिर लगानी गर, भगवानलाई माया, भगवानको जय जय जयकार। पूजा भनेको मूर्ति पूजा होइन, जय जयकार गर्ने, मिठा मिठा कुरा गर्ने, जय भगवानको मुखले जय भनेर चिच्याउनु पर्दैन, मनमा जय जयकार भनेको शब्दमा जय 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 भनेर शब्दमा त्यस्तो हुने होइन के, त्यो शब्दहरू पनि प्रयोग हुन्छन्, नहुने होइन। भगवानको जय होइन हुन्छन् त्यो शब्द, तर जय जयकार भनेको पूजा प्रशंसा त्यति मिठो हो कि धेरै गरेर भन्न खोजेको जय जयकार, सबैतिर जय होस्, राम्रो होस्, मङ्गलम भगवान विष्णु भनेको थुतुना मात्र राख्ने होइन के है। त्यही भएर थुतुना र दिमागमा मङ्गलम भगवान विष्णु मुखमा मात्र राख्ने, मुखमा राम राम बगलीमा छुरा भने जस्तो त्यस्तो होइन है। व्यवहारले देखाउने हो नि, आफूले गरेर ड्याडीप्रति लगानी गर के, समय ड्याडीप्रति लगानी गरेर स्वर्ग जाने हो। अहिले सब नर्कतिर गइरहेछौ है, नर्क गइरहेछौ, अब आफै स्वर्ग गइछु भनेर हिँड्छौ, अरूले गयो भनेर आफैले आफ्नो कर्मफल आफै पाउने हो के है, आफ्नो कर्मफल आफै पाउने हो। बाउ नर्क जान पनि सक्छ, आमा नर्क जान पनि सक्छ, साथी नर्क जान पनि सक्छ, नेतो त नर्क गयो गयो त्यो त 100% हो। मैले अब 29 जनाको पापीको हिसाब छ मलाई है, पापी नेताहरू सब, अहिलेका नेताहरू सब गए, खतम हो गए पुरै है। 27 गते मार्च अप्रिल भित्रमा, अप्रिलको 4 गते प्रचण्ड खतम हो है, 3 गते है, 4 गते अप्रिल 5 गते मेरो बिहा हुन्छ, प्रचण्ड खतम भएको 2 दिनपछि। हेर्दाखेरि अब म हेर्दाखेरि कसरी होला जस्तो लाउँछ र प्रचण्ड खतम हो के, मान्छे मारेर 17,000 मान्छे मैले मार्ने होइन, प्रचण्डलाई केही नै गर्दैन, तिनै जनताले मार्छन्। मैले त के गर्छु भने प्रमाण, त्यो जनताले त्यसले कति भ्रष्टाचार रहेछ, कति चोरी छ, कति लुटी छ, कति ठगी छ, सबै ल्याएर 4 गते मार्चको 4 गते हाल्छु, 5 गते मार्चको 21 5 मार्च 22 भनेको 21 गते फाउनको 21 गते हो, चुनावको दिन हो है। 4 गते ल्याएर प्रमाण हालिदिन्छु, 3 गते मेरो 28 गते फाउनको के अरे मेरो फेब्रुअरीको 28 गते तपस्या सकिन्छ, फाउनको फाउन 21 गतेको 5 दिन अगाडि मेरो तपस्या सकिन्छ। तपस्या सकिएपछि मैले ज्ञान पाउँछु, ज्ञान लिएर हालिदिएपछि संसारभरिका ती हालिदिन्छु, भिडियोहरू भाइरल हुन्छन्। अनि ती चुनावमा चाहँदै जान्न, चुनाव केही हुन्न, चुनाव केही हुन्न के, चुनाव हुन्छ, चुनावमा जाम्ला र भोट हालौँला, चुनाव केही हुनेवाला छैन। चुनाव यस्ता प्रमाणहरू आउँछन् सब कि प्रचण्डले आजसम्म गरेको हरेक आउँछन्, कुन कुन व्यक्तिले कति लुटो, कति ठगो, कहाँ कति बोलो है, सब मैले देशै ठप्प पार्छु। देशै ठप्प पारेर सबलाई घर बसेर सब दिनभरि हेर्ने बनाइदिन्छु अनि थाहा हुन्छ है। देशमा बन्द हुन्छ त्यो दिन है, बन्द बनाएर देशै बन्द बनाएर घर छुट्टी भएर फेसबुकमा हेर्ने चट्ट लाएर अनि फुर्सद हुन्छ। अनि फुर्सद भएपछि फुर्सद हुन्छ के, फुर्सद बनाइदिन्छु। फुर्सद भएपछि घर बसेर फेसबुक चलाएर हेर्ने त्यो दिन, कि आन्दोलनहरू जाने, कि आन्दोलनहरू जाने, कि घर बसेर फेसबुकमा प्रमाणहरू हेर्ने। प्रमाणहरू यति हुन्छ नि हेरेर साध्यै हुन्न। अनि छुट्टी नलिएर भयो अनि 21 गते चुनावै हुन्न, फाउनको 21 गते है भनेको नपताउ, खुरुखुरु भजन गर अनि बाँच, त्यो देख्न पर्छ, नत्र खुकुरी नचार मर्ने हो। रक्तचन्द्र आउँदैछ, रक्तचन्द्र रक्तपात हुन्छ। ए अरू रक्तपात भएर मलाई के हुन्छ भने ए रगत तातेर आउँछ, मारम मारम हुन्छ, पाप भएर नर्क जाने हो त्यसपछि मरेर है। जेनजीको आन्दोलनको हेर भिडियो मैले हालिदिन्छु सबै। एनिवे नपाए नपताउ, त्यही भएर ड्याडीको पछि लाग्यो क्या। हामी कस्तो महान ड्याडीको सन्तान हो, मैले तिमीलाई थाहै छैन, मैले बुझाइछु क्या भगवान् ड्याडी भनेको कस्तो हाम्रो ड्याडी हुन्छ क्या, हामी सबै बराबर सन्तान हो। म मुकेश पौडेल जिसस क्राइस्टबाट ठुलो भाग्य पाएँ भन्ने होइन, तिमीले नि पाउँछौ क्या मेरो जस्तो, तर त्यही अनुसारको भाग्यको भक्ति गर्न सक्नु पर्यो नि, त्यही अनुसार माया गर्न पर्यो सको, त्यही अनुसार समर्पण गर्न सक्नु पर्यो, त्यही अनुसार गर्न सक्नु पर्यो नि। गऱ्यौ भने पाउँछौ, तिमीहरूले नि पाउँछौ, जसले नि पाउँछौ है। जिसस क्राइस्ट मात्र भगवानको पुत्र कहलिने नजिक हुने होइन, हामी सबै एउटै हुन् क्या, एक भगवानको त्रिमूर्ति स्वरूप हो है। एउटो भगवान बाहेक अरू दुईटा छँदै छैनन्। अनि उही भगवानको हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ है। ब्रह्म अन्तर्गत ब्रह्म हो, जिसस क्राइस्ट पनि ब्रह्म अन्तर्गत हो, ब्रह्म ब्रह्मै हो, बुद्ध पनि ब्रह्मै अन्तर्गत हो, सूर्यदेव ब्रह्म, गणेश पनि ब्रह्म, सब ब्रह्म अन्तर्गत हो। केवल ब्रह्म अन्तर्गत नभएको भनेको के हो भने महादेव र भगवान विष्णु। महादेवले भगवान विष्णुले रूप बदलेर आफै महादेव बन्ने प्रक्रिया हो है। अनि ब्रह्म चाहिँ अलगिएर जन्मिने प्रक्रिया, अलगिने एउटो हुन्छ, आफै रूप बदली अर्को हुन्छ, त्यतिमा मान्छे झुकिएको है। आफै बदली आफै रूप बदल्ने महादेव बन्ने हो। अनि अलगिएको चाहिँ ब्रह्म भन्छ। हामी सब ब्रह्म अन्तर्गत हुन्। अलगिएको केटी पनि ब्रह्मै हो, त्यसलाई पनि चाहिन्छ नर्क त्यो जान्ने। केटीले पनि तपस्या गर्नुपर्छ, केटीले पनि भजन गर्नुपर्छ, केटी पनि स्वर्ग जानुपर्छ, केटीले पनि माया गर्नुपर्छ। हामी ड्याडीको सन्तान हो के, ड्याडीको सन्तान, भगवानको सन्तान। हामी आत्मा हो, जान्छ स्वर्ग है। त्यसपछि हामी आत्मा पनि प्रमाणित हुन्छ। खोला लहर शरीर पोल्छन्, हामी आत्मा हो, जान्छ स्वर्ग। खोला लहर शरीर पोलेपछि जाने त आत्मा हो, शरीर त जान्न, यसै प्रमाणित भयो। अब त्यो प्रमाणित भएपछि खुरु खुरु ड्याडीको खोजी हेर, ड्याडीको भजन गर, ड्याडीको स्वर्ग जाऊ के। ड्याडीलाई माया चाहिन्न, ड्याडीलाई टाइम पास गर्न गाह्रो हुन्न। टाइम पास गर्न गाह्रो भएर त सृष्टिहरू भयो नि त। एउटो भगवान हुनुहुन्छ, साथी छैनन्, बा छैनन्, आमा छैनन्, कोही छैनन्, अनि टाइम पास गर्न गाह्रो भयो। अनि हामीलाई जन्म दिनुभयो, जन्म दिएर हेर त के के दिनुभएछ, यत्रो यत्रो ब्रह्माण्ड बनाइदिनु भएछ। हेर त तिमीहरूको ब्रह्माण्ड तिमीहरूको खोपडीले कल्पनै गर्न सक्दैन। इन्टरनेटमा हेऱ्यौ भने ए ओ रनउल्ल पर्छौ, ए बा कति राम्रो हो ब्रह्माण्ड, कति उज्यालो हो, हेरम हेरम हुन्छ। तिमीहरूको अहिले त तिमीहरूको नेताको जय गर्दाखेरि फुर्सद नभएर है। तिमीहरू जब अलिकति वैज्ञानिक भएर तिमीहरू वैज्ञानिकतिर गयो भने अब वैज्ञानिकको त बुद्धि नभएर फेरि तिनीहरूको खोपडी नभएर अरूलाई अरूको बुद्धि छैन, हामी त पढिरहेका छौँ भनेर तिनीहरू वैज्ञानिक भएछन् होइन भने वैज्ञानिकले हेर त, वैज्ञानिकले चट्ट कति पत्ता लगाएका छन्, जति खोजेको खोजै छन्, खोजे खोजे तिनीहरूलाई रहस्य लागेको छ के, भीषण आनन्द छ, रमाइलो छ, यत्रो छ उत्रो छ, यत्रो उस्तो। हेर त कस्तो जीवन दिनुभएछ ड्याडीले। आफू चाहिँ शून्य न शून्यमा हुनुहुन्छ, हामीलाई चाहिँ यत्रो ब्रह्माण्ड बनाइदिएर, पृथ्वी बनाइदिएर, 3 लोक 14 भुवन 27 थरी स्वर्ग बनाइदिएर है, कति आनन्द कति रमाइलो छ। यही तिमीहरूलाई आनन्द छैन भने गफै हानेर हुन्छ। तिमीहरूले गफ नै हान्ने हो, घमण्ड गर्ने हो, मसँग अहङ्कार गर्छौ। तिमीहरूलाई भीषण आनन्द आइछ भने म प्रमाण दिइदिउँ। जन्म दिने बाबामा भगवान्भन्दा ठुला भनेर हिँड्दैनौ तिमीहरू। भनेपछि जन्म नपाइयो कति ठुलो भाग्य, आहा जन्मेर कति आनन्द आइछ, ओहो म जन्मेर आहा कति भीषण आनन्द आइछ भन्ने होइन, भन्दै हिँड्छौ तिमीहरूले। भनेपछि प्रमाणित भएन त्यहीँबाट। भनेपछि तिमीहरूले कति आनन्द लिएका रहेछौ जीवनको है। नत्र भने त दुःख पाएर मैले बाबामाले मलाई जन्म दिए, त्यही भएर म जन्म नदिएका हुन् त मैले दुःख पाइछु भन्थ्यो। कसैले भन्छ मैले बाबामाले जन्म दिएर दुःख पाइछु भनेर, जन्म दिएका मेरा बाबामा सबभन्दा ठुला हुन् भनेर हिँडेको छ। भनेपछि त भीषण आनन्द आएको रहेछ नि त। अरे यहीँबाट प्रमाणित हुने कुरो हो नि, घमण्ड गरेर हुन्छ, तिमीहरूले स्वीकार नगरेर हुन्छ है। त्यत्रो भीषण आनन्द आएको रहेछ है। त्यही भएर मैले भनिदिन्छु है, तिमीहरूको हेर्दाखेरि थुत्नु यस्तो छ भनेर केही गर्न सक्दैन। बाइबलमा लेखेको छ, तिमीहरू केमा भ्रमित छौ भन्दै म अर्को भिडियो बनाऊँ कि यसैमा भनौँ, पहिला यसमा बनाउँछु अनि अर्को पनि बनाउँछु। तिमीहरूले के बुझिछौ भने जिसस क्राइस्ट पनि उतापट्टिको हो है। बाइबलमा के लेखेको छ भने जिसस क्राइस्ट जब पृथ्वी आउँछ त्राई त्राई पार्छ भनेर लेखेको छ है। त्राई त्राई पार्छ, सातो खान्छ, यहाँ दुनियाँ गर्छ भनेर लेखेको छ। अनि तिमीहरूले के बुझ्छौ भने ए यो त अर्कै धर्मको हो, अर्कै धर्मको भएपछि हामीले पताउन्न भने हामीले नपताएपछि केही हुन्न भनी सोच्छौ। सोच त अब अलिकति राम्रोसँग, बाइबलमा जिसस क्राइस्ट आएपछि त्राई त्राई पार्छ। तिमीहरूले के बुझ्छौ? तिमीहरूले यो जिसस क्राइस्ट भनेको अर्कै भगवान हो, अर्कै भगवानको अर्कै छ त। जो अर्कै भगवान रहेछ भने आउने त रहेछ जिसस क्राइस्ट त, आएर त्राई त्राई पार्छ भनेर लेखिन्छ। लेखेपछि आउने रहेछ भनेपछि तिमीहरूलाई त्राई त्राई पार्छ क्या। अब त्यसले हेर त बुद्धिले कामारी छ, तर तिमीहरूले के सोचिन्छ भ्रमित भएर होइन यो त अर्कै धर्मको हो, अर्कै हामीले यसलाई विश्वास मान्दैनौँ, यसलाई विश्वास मान्दैन, यो अर्कै भगवान हो, अर्कै भगवान भएपछि अर्कै भगवानको पुत्र हो, हामीले मान्दैनौँ, त्यही भएर केही हुन्न भनेर हिँड्छौँ है। तिमीहरूको सोचाइ त त्यही हो होइन? लेखिन्छ भनेपछि आउने रहेछ, आएपछि त्राई त्राई पार्ने रहेछ भनेपछि अब अर्को भगवान होस् कि अर्को होस् मतलबै हुन्न। त्यही भएर म आइछु, मैले अब त्राई त्राई पार्न बेला भइछ है। 1.5 महिना छ, तिमीहरूलाई भजन गरेर स्वर्ग जान लागेको है। अहिले स्वर्ग जान पर्दैन, खुरुखुरु माया के अरे ड्याडीलाई माया गरेर भजन गरिहाल, बाँच्छौ है। अनि सत्ययुगमा तरियो भगवान कल्की आउनुहुन्छ, त्यसपछि अनि फेरि स्वर्ग जाम्ला, पछि जाम्ला है। केही छैन, मैले भन्दिन्छु, नत्र 1.5 महिनाभन्दा आयु छैन। 1.5 महिना रक्तपात है, मार्चको 2 गते भनेको फागुनको कति 17, 18, 19 गते पर्छ है। रक्तपात सुरु हुन्छ, रक्तपात हरिब रक्तपात हुन्छ है। रातो रक्तचन्द्र आउँछ, रक्तचन्द्रले हरिब रक्तपात आउँछ। त्यसपछि चुनाव हुन्न। अनि 1 करोड त 15 दिनमा मर्छन् के, 15 दिनमा 20 दिनमा। म जिसस क्राइस्ट आकाशमा आउने तिमीहरूले त्यो दिन देख्नै पाउन्नौ। त्यही भएर मैले अहिले ज्ञान बाँडेको तिमीहरूलाई बचाउनलाई, तर तिमीहरूले पताउनु नपताए ठिक छ, नर्क जाऊ। एनिवे है, सबैलाई नमस्कार छ, नर्क जान रेडी भौ।